नमस्कार। विदेशमा बसेर पसिना बगाइरहनुभएका सम्पूर्ण नेपालीहरूका लागि सरकारले एउटा निकै ठूलो र खुसीको प्याकेज ल्याएको छ। आजको यो बसाइमा हामी यही प्याकेजभित्र लुकेर बसेका अवसरहरू, पेन्सनदेखि लिएर आइपिओसम्मका हरेक फाइदाहरूलाई एक एक गरेर केलाउनेछौँ। ल, अब सुरु गरौँ है त। सरकारले दिएका यी अवसरहरूले भविष्यलाई कसरी बलियो बनाउँछन् र यसबाट फाइदा चाहिँ कसरी उठाउने त? आउनुहोस्, गहिराईमा डुबुल्की मारौँ। साँच्चै भन्नुपर्दा यो विदेशमा बगाएको पसिनाको कदर हो। सबैभन्दा पहिले कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा लामो समयसम्म काम लाग्ने फाइदाको बारेमा। त्यो हो पेन्सन योजना। हो, अब विदेशमा काम गर्नेहरूले पनि सरकारी जागिरेले जस्तै अवकाशपछिको जीवन सुरक्षित गर्न सक्नेछन्।
अब यो सामाजिक सुरक्षा कोष भनेको के हो त? धेरै लाग्दो एकदमै सजिलो भाषामा बुझाउँ है। यो भनेको सरकारले विदेशमा काम गर्नेहरूका लागि नै भनेर बनाएको एउटा बचत र सुरक्षाको भाँडो हो। भनेपछि यसले बुढेसकालको लागि पैसा मात्रै जम्मा गर्दैन, अहिलेको लागि पनि सुरक्षा दिन्छ। अब लाग्यो होला यो त कति झन्झटिलो होला भनेर, तर त्यस्तो केही छैन। हेर्नुस् त, कति सजिलो छ। जम्मा तीनवटा काम गर्नु पर्यो। 1, कोषमा आफ्नो नाम लेखाउने। 2, महिनाको कम्तीमा 2000 रुपैयाँ जम्मा गर्दै जाने। र 3, 60 वर्ष कटेपछि हरेक महिना घरमै बसेर पेन्सन थाप्ने। कति गजब!
तर कुरा यतिमै सकिँदैन। यो खालि बुढेसकालको लागि मात्रै होइन रहेछ। यो त एउटा कम्प्लिट सुरक्षा प्याकेज हो। नसोचेको केही भइहाल्यो भने पनि परिवारले पेन्सन पाइरहन्छन् अनि दुर्घटना हुँदा होस् वा बिरामी पर्दा उपचार गर्न होस्, यही कोषले सघाउँछ। मतलब चारैतिरबाट सुरक्षित।
ल, पेन्सनको कुरा त भयो, जसले भविष्य सुरक्षित गर्छ। अब कुरा गरौँ पैसा कमाउने, सम्पत्ति जोड्ने एउटा गजबको अवसरको बारेमा। त्यो हो आइपिओमा छुट्टै कोटा।
हो, स्क्रिनमा देखिएको यो नम्बर 10%, यो सानो नम्बर होइन। यसको मतलब के हो भने नेपालमा कुनै पनि नयाँ कम्पनीले आइपिओ खोल्दा त्यसको 10% सेयर सिधै विदेशमा काम गर्ने नेपालीहरूका लागि आरक्षित हुन्छ। अरू कसैले पनि यसमा प्रतिस्पर्धा गर्न पाउँदैन। यो त सेयर बजारमा छिर्ने भिआइपी पास जस्तै हो। तर एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो सुनौलो अवसर पाउन एउटा सानो तर एकदमै महत्त्वपूर्ण शर्त छ। त्यो हो, पैसा पठाउँदा जहिले पनि ब्याङ्किङ च्यानल वा अरू कुनै अफिसियल तरिकाबाट पठाएको हुनुपर्छ। त्यही पठाएको प्रमाण देखाएपछि मात्रै आइपिओ भर्न पाइन्छ। हुन्डीबाट पठाएको पैसालाई चाहिँ यो मौका गुम्छ है।
पेन्सनले भविष्य सुरक्षित भयो, आइपिओले सम्पत्ति बढ्ने भयो। अब कुरा गरौँ केही यस्ता फाइदाहरूको जसले दैनिक जीवनलाई पनि सजिलो बनाउँछ, जस्तै सरकारी काममा छुट र ऋणको सुविधा।
अब सरकारले एउटा रेमिट्यान्स कार्डको पनि कुरा ल्याएको छ, जसले ब्याङ्किङबाट पैसा पठाइरहनुहुन्छ उहाँहरूलाई एक किसिमको सम्मान दिइनेछ, जस्तो कि विदेशको एम्बेसीमा पासपोर्ट बनाउँदा लाइन बस्न नपर्ने वा पैसा कम लाग्ने, अनि छुट्टीमा नेपाल फर्कँदा एयरपोर्टमा फोन वा अलिकति सुन ल्याउँदा पनि भन्सारमा अलि सजिलो हुने। यस्ता सुविधाहरू आउँदैछन्।
अनि अर्को एउटा निकै राम्रो योजना छ, रेमिट्यान्स कर्जा। यसको मतलब यदि विदेशबाट कानुनी तरिकाले पैसा पठाएको रेकर्ड छ भने नेपालमा भएको परिवारले केही सानोतिनो व्यापार व्यवसाय गर्न बिना धितो अनि एकदमै सस्तो ब्याजमा ऋण पाउँछन्। यसले त परिवारलाई नै आत्मनिर्भर बन्न कत्रो सहयोग पुग्छ।
ल, हामीले के के कुरा गर्यौं? पेन्सन, आइपिओ, सरकारी काममा छुट, बिना धितो ऋण, फाइदै फाइदा। तर यी सबै तालचा खोल्ने साँचो चाहिँ एउटै हो, एउटा मात्रै शर्त छ। आखिर के होला त्यो?
हेर्नुस् त, यहाँ दुईवटा बाटो छर्लङ्गै देखाइएको छ। एकातिर छ ब्याङ्किङ जस्तो सही बाटो। यो बाटो हिँड्दा के के पाइन्छ? पेन्सन, आइपिओ कोटा, ऋण, सरकारी सम्मान अनि सबैभन्दा ठूलो कुरा आफ्नो पसिनाको कमाई सुरक्षित हुन्छ। अनि अर्कोतिर छ हुन्डीको बाटो। यता के छ त? केही पनि छैन। न पेन्सन, न आइपिओ, न ऋण। उल्टै दुःखले कमाएको पैसा डुब्ने डर मात्रै। अब कुन बाटो रोज्ने, यो निर्णय त आफैले गर्नुपर्छ।
ल, अब सही बाटो कुन हो भन्ने त थाहा भयो। अब प्रश्न आउँछ, त्यसो भए गर्ने के त? आउनुस्, अब यी सबै फाइदा लिनलाई के के गर्नुपर्छ त्यो प्रष्ट पारौँ।
यो कुरा चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला है। ब्याङ्किङ च्यानलबाट पैसा पठाएपछि जुन रसिद पाइन्छ नि, वा मोबाइल एपमा जुन कन्फर्मेसन आउँछ, त्यसलाई एकदमै जतन गरेर राख्नुपर्छ। सकिन्छ भने स्क्रिनसट लिएर सुरक्षित राख्ने।
किनभने आइपिओ भर्ने बेलामा यही कागजले काम गर्छ। यो भनेको आफ्नो अधिकारको प्रमाण हो।
अनि पेन्सनको लागि त झन सजिलो छ। सामाजिक सुरक्षा कोष, जसलाई SSF पनि भनिन्छ, त्यसको वेबसाइटमा जाने वा मोबाइलमा एप डाउनलोड गर्ने अनि आफ्नो नाम दर्ता गरिहाल्ने। भविष्य सुरक्षित गर्ने पहिलो पाइला यही हो। ढिला गर्नु भएन है।
ल, आजको लागि जानकारी यति नै। आशा छ यी कुराहरूले सबैलाई आफ्नो भविष्य अझै बलियो बनाउन मद्दत गर्यो होला। जाँदा जाँदै एउटा सानो जिज्ञासा मनमा आयो। विदेशमा बस्ने नेपालीहरू कुन देशबाट हुनुहुन्छ अनि कसले सामाजिक सुरक्षा कोषमा नाम दर्ता गराइसक्नुभयो? तल कमेन्ट बक्समा लेख्नुहोला है। आफ्नो अनुभव सेयर गर्दा अरूलाई पनि हौसला मिल्छ।